सद्गुरु महाराज के। यसरी परमात्मा कृष्णले बार बार धेरै पटकसम्म वर्जित गर्नुभयो सखी समुदायलाई, बिर्सिन्छौ है परमधामबाट संसारमा गएपछि भनेर। त्यति भनेपछि सखीहरूले विचार गर्नुभयो, हौ राजीले कृष्णले हामीलाई धेरै पटक यसरी सतर्क गराउनु भयो, बा बिर्सी पो हालिन्छ कि भनेर सारा सबै सखीहरू भेला भएर एक ठाउँमा ब्रह्मप्रियाहरू भेला भएर हामीले के गर्यौँ त भन्दा सल्लाह गऱ्यौँ कि हे साथी, अब संसारमा हाम्रो जाने निर्णय भइसक्यो, संसारमा गएर को को कहाँ कहाँ पुगिने हो, एकले अर्कालाई सम्झाउनु पर्छ है। तिमीले बिर्स्यौ भने म तिमीलाई सम्झाउँछु, मैले बिर्सेँ, कृष्ण बिर्सेँ, परमधाम बिर्सेँ भने तिमीले मलाई सम्झाउनु नि भनेर परमधाममा बाचा बन्धन भयो। कृष्ण कन्हैयालाल के हो। त्यही बाचा बन्धन भएकोले गर्दा आज हामीले हजुरहरूलाई सम्झाउँदैछौँ कि हे सुन्दर साथ, तपाईँहरू आफ्नो मूल घर, मूल परमात्मा, मूल कृष्ण बिर्सेर मक्ख परेर बसिरहनु भएको छ। सम्झ्यौँ है, जागौँ नि, आफ्नो घर परमधाम, आफ्नो आत्माको मालिक परमात्मा श्री कृष्ण। हामी त अर्कै हो भनेर मक्ख परिरहेका छौँ संसारमा, त्यो झुकिएर हो। सबै जीव के हो? कृष्णको अंश हो नि। कृष्णले ममैवांशो जीवलोके जीवभूत सनातन, सब सनातन जीवहरू, जीव समुदाय सबै मेरै अंश हुन्, बिर्सेर उता उता कुद्छन्, मपट्टि आउँदैनन्। अब नआएकालाई त मैले के गर्नु र, मैले प्रेरणा त गरेकै छु। त जीवको कर्तव्य के हो? भगवानले कथाको माध्यमद्वारा, शास्त्रको माध्यमद्वारा, गुरुहरूको माध्यमद्वारा बोलाएको बोलाइ हुनुहुन्छ। अब त्यो सुन्ने र त्यसलाई मनमा विचार गरेर गुन्ने काम त साधकले, भक्तले गर्नु पर्यो नि त। अनि भगवानको छेउछेउमा आउनु पर्यो नि त, भगवानको पक्षमा। ल बिर्सिने भइयो भन्ने डरले छलफल गरेर एक अर्कामा के गर्नुभयो, छलफल भयो र साथी हो बिर्स्यौँ भने सम्झाउँ। परमात्मा श्री कृष्णले परमधामको रङ्गभवनको प्रथम भूमिकामा मूल मिलावा भन्ने ठुलो चोक छ। के चोक छ अरे? मूल मिलावा। सबैले भन्नु त के नाम गरेको चोक रहेछ? मूल मिलावा नाम गरेको चोक छ। त्यो चोकमा सबै ब्रह्मप्रियाहरूलाई, सबै गोपीहरूलाई लिएर जानुभयो। लु यहाँ बस सबै, सबै धेरै त्यहाँ परमधाममा कति असङ्ख्य सखीहरू छन्, यहाँ बस। अब तिमीहरूलाई म यहाँ राखेर चाहिँ अक्षर ब्रह्मको संसार देखाउँछु, अक्षर ब्रह्मको कस्तो हुँदो रहेछ त असज्जर दुःखको कुरो भन्ने देखाउँछु। सबै सखीहरूलाई राख्नुभयो वरिपरि घेराबन्दी, गोल चौतारी जस्तो नि, गोलो भएर सबैजना त्यहाँ बसिसकेपछि बिचमा कृष्ण बस्नुभयो, छेउमा राधा श्यामाजी बस्नुभयो, वरिपरि सबै सखीहरू बस्नुभयो र परमात्मा श्री कृष्णले अक्षर ब्रह्मलाई आदेश गर्नुभयो। अक्षर ब्रह्मलाई आदेश गर्नुभयो। के आदेश गर्नुभयो भन्दा मोह अज्ञान भर्मना कर्मकाल और शून्य, हे नाम सारे नीद के निराकार निरञ्जन। अक्षर ब्रह्मलाई परमधाममा सच्चिदानन्द मात्रै छ, हो कि होइन? संसार बनाउनको लागि सामग्री चाहियो नि त। संसार केले बनाउने, कसरी बनाउने भन्दा अक्षरातीत श्री कृष्णले विचार गरेर अक्षर ब्रह्मलाई मोह, अज्ञान, भ्रम आदि गुणहरू अक्षर ब्रह्ममा भर्नुभयो, बुझ्नुभयो नि? र अक्षर ब्रह्म अब के भए भन्दा आफ्नो चतुष्पाद विभूतिको विस्तार गर्न लागे उनले। अव्याकृत, सबले, केवल सत्स्वरूप हो। चतुष्पाद विभूतिमा त्यस चौथो पाद जसलाई अव्याकृत पाद भनिन्छ, जसलाई अक्षर ब्रह्मको मन भनिन्छ। एतावानस्य महिमातो ज्यायांश पुरुषः पादोस्य विश्वभूतानि त्रिपादस्यामृतं दिवि। यजुर्वेदमा मन्त्र छ, यो महिमावान अक्षर पुरुषले त्रिपाद सबली केवल सत्स्वरूप अमृतमय सच्चिदानन्दमय नै रहे।
तर पादोस्य विश्वभूतानि, यसको चौथो पाद अव्याकृतबाट यो विराट जगतको सृष्टि आरम्भ भयो भन्ने कुरो वेदमा सङ्केतको रूपमा आउँछ। यसलाई सद्गुरुले चिन्तन गरेर महामती प्राणनाथजीले यसलाई प्रकट वाणीको माध्यमद्वारा, वाणीको माध्यमद्वारा प्रस्तुत गराइदिनु भयो। अब अक्षर ब्रह्मलाई मोह अज्ञान लगाइसकेपछि के भयो त भन्दा अब सृष्टि सृजनको कार्य भयो। यो कुरोलाई पुराण संहितामा व्यासजी लेख्नुहुन्छ, कूटस्थस्य हृदाकाशात् प्रादुर्भूता सुमङ्गला निद्रामुत्पादयामास महामोहमयीं दृढां तस्मिन् विमोह जलधौ अशेतः पुरुषो महान् तस्मादेव समुत्तस्थौ भूत्वा नारायण स्वयं। कृष्ण कन्हैयालाल के अक्षरको त्यो मन, अक्षरको मन अब मोहरूपी जलमा, मोह समुद्रमा पर्यो। मोह जल, मोह जाल, मोहरूपी समुद्र, मोह माया भनेको हामीले सुनेको छौँ कि छैनौँ? मोह जल भनेको त्यो नाउ लाग्ने खालको जल होइन, त्यो भनेको एउटा के हो? फरामोसी निद्राको अवस्था हो। अक्षर अब स्वप्नमा गए, अक्षर सुते निदाए, अब सामान्य भाषामा भन्दा। अनि अक्षरको सपनामा सुमङ्गला शक्ति, सुमङ्गला आदि शक्तिद्वारा निद्राको कार्य आरम्भ गर्दै एकजना पुरुष प्रकट हुनुभयो त्यहाँ हो। त्यो पुरुषको नाम के हो त भन्दा भगवान श्री नारायण कृष्ण कन्हैयालाल के। अब अक्षरद्वारा स्वप्नमा नारायण हिरण्यगर्भ पुरुष प्रकट हुनुभयो। हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जातः पतिरेकासित्त सदाधार पृथिवीन्ध्यामुते मां कस्मै देवाय विखा विधेम। शुक्ल यजुर्वेदमा अब मन्त्रहरू आए। हिरण्यगर्भ जो अक्षरको स्वप्निक स्वरूप हो, त्यो स्वरूपलाई के भन्यो? हिरण्यगर्भ भन्यो, आदि पुरुष भन्यो, आदि नारायण भन्यो, महानारायण भन्यो। र ती नारायण भगवान नै समग्र भूतका संसारका जति पनि जीवहरू छन् ती जीवहरूका चाहिँ के हुन् भन्दा पति हुन्। किनभने अब नारायणले जगतको विस्तार गर्नुहुन्छ। नारायणले एकोहम बहुश्याम भन्नुभयो। एकोहम बहुश्याम प्रजा येति सतपोतप्यत सतपस्तप्त्वा इदग्ं सर्वमसृजत इति तैत्तरीय उपनिषदमा बताइएको छ जगत विस्तारको प्रक्रिया। त्यो महापुरुष महानारायणले जब एकोहम बहुश्याम भन्नुभयो तब इच्छा शक्ति प्रकट भइन्। इच्छा शक्तिमा मोह भयो, मोह तत्त्व प्रकट भयो। मोह तत्त्वबाट त्रिगुण प्रकट भए, ब्रह्मा विष्णु महेश। अनि ब्रह्मा विष्णु महेशद्वारा 14 लोक ब्रह्माण्ड, यो 14 लोक ब्रह्माण्ड प्रकट भयो। अतल वितल सुतल तलातल महातल रसातल पाताल भूर्लोक भुवर्लोक स्वर्गलोक जनलोक महलोक तपलोक सत्यलोक, यो चतुर्दश गोलक 14 लोक ब्रह्माण्डलाई घेरेर अष्टावरण भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा। हो, पाँच तत्व मन बुद्धि अनि अहंकारको आवरणले घेरिएको यो 14 लोक ब्रह्माण्ड त्रिगुणमय संसार बन्यो। कहाँ? स्वप्नमा। जस्तो प्रकारले हामी खाटमा सुतेर कहाँ कहाँ घुम्न गएको सपना देख्छौँ नि, त्यस्तै अक्षर ब्रह्मद्वारा यो स्वप्निक ब्रह्माण्डको विस्तार भगवान नारायणद्वारा आरम्भ भयो। बुझ्नुभयो? अब अहिलेसम्म परमधामको मात्रै लीला थियो। अब परमधामका ब्रह्मप्रिया ब्रह्मवासनालाई असज्जर दुःखको खेल देखाउनको लागि भगवान श्री कृष्णले अक्षरको माध्यमद्वारा जगत सृजना गर्न थाल्नुभयो। अक्षरको माध्यमद्वारा, नारायणको माध्यमद्वारा जगत रचना सुरु गर्नुभयो। उपनिषदले बताउँदछ अक्षर ब्रह्म नै सृष्टिको कारण हो भन्ने कुरो उपनिषदले बताउँदछ। मुण्डको उपनिषदमा यथोर्णनाभि सृजते गृह्णते च यथा पृथिव्यामौषधयः सम्भवन्ति यथा शतपुरुषात् केशलोमानि तथाक्षरात् सम्भवन्ति विश्वम्। जस्तो प्रकारले माकुराले, उर्णनाभि भनेको माकुरो, माकुराले आफूबाट जगत विस्तार गर्छ र आफूमै समेट्छ, जालो आफूमै समेट्छ अरे। जस्तो प्रकारले पृथ्वीमा कसैले औषधिका बिउहरू नछरिकन आफै औषधिहरू उत्पन्न हुन्छन् नि, जङ्गलमा कसले लगेर बिउ छरो औषधिको? हिमालयमा कसले सञ्जीवनीको, यार्सा गुम्बाको बिउ कसले छरो? आफै उत्पन्न हुन्छ कि हुँदैन धरतीमा औषधि लताहरू? हो त्यस्तै जस्तो प्रकारले पुरुषका शरीरमा, मनुष्यको देहमा रौँहरू उत्पन्न हुन्छन्, त्यस्तै प्रकारले अक्षरात् सम्भवन्ति विश्वम, अक्षर ब्रह्मद्वारा अनन्त अनन्त ब्रह्माण्डहरू रचना हुँदछन्, अनन्त अनन्त हिरण्यगर्भहरू, अनन्त अनन्त नारायणहरू प्रकट हुँदछन् अक्षर ब्रह्मद्वारा श्री कृष्णको आदेशमा। ध्यान दिनुहोला, श्री कृष्ण अक्षरातीत श्री कृष्णको आदेशले अक्षर ब्रह्मद्वारा अनन्त नारायणहरू युक्त ब्रह्माण्डहरूको रचना गर्दछन्। यस्ता ब्रह्माण्ड कति रचना गर्छन् अक्षरले भन्दा संख्या चेद्रदशामस्ति न विश्वानां कदाचन ब्रह्मा विष्णु शिवादीनां तथा संख्या न विद्यते। शास्त्रले बताउँदछ संख्या चेद्रदशाम अस्ति न विश्वानां कदाचन। जस्तो प्रकारले त्यो बाटामा एउटा गाडी कुदो भने धुलो उड्छ नि, थुप्रो धुलै धुलो भएको बाटामा, त्यो धुलोको कण गनेर साध्यै हुन्छ? हावाहुरी लागेका बेला खोलामा कति धुलो उड्छ बगरमा, अनन्त हुन्छ नि, साध्यै हुँदैन नि। त्यस्तै प्रकारले यो ब्रह्माण्डका गणना गरेर साध्य छैन, कति हो कति ब्रह्माण्ड छन्, अनन्त ब्रह्माण्डहरू यो मोहसागरभित्र, मोहजलभित्र, अक्षरको ब्रह्माण्डभित्र रचित हुँदछन्। अनि एक एक ब्रह्माण्डमा तीन तीन त्रिदेवहरू हुँदछन्। हेर्नुहोस्, एक ब्रह्माण्डभित्र 14 लोक ब्रह्माण्ड हुन्छ, एक नारायण अन्तर्गत एक त्रिलोक ब्रह्माण्ड हुन्छ। अनि ब्रह्माण्डकै गणना गरेर साध्य छैन भनेदेखि हे देवी, ब्रह्मा विष्णु शिवादीनाम तथा संख्या न विद्यते, ब्रह्मा विष्णु महेशको कुनै गणना गरेर साध्य छैन। अनन्त ब्रह्माण्डमा अनन्त विभूति देवताहरू हुन्छन्। त्यस्तो किसिमको विराट ब्रह्माण्ड रचना भयो। यतिखेर चेतना कहाँ छ? त्यो कुरो चाहिँ बिर्सिनु भएन नि। यतिखेर आत्माको स्थान कहाँ छ? हामी कहाँ छौँ? परमधाममा, मूल मिलावामा, गोलो घरमा राख्नु भएको छ। परमधाम संसारमा आइएकै छैन, बुझ्नुभयो? संसार बनाउने काम सुरु भयो, नबनाई त कहाँ जानु फेरि? संसार बनाएपछि संसारमा सृष्टिको प्रक्रिया, अब काल, कर्म, स्वभाव, संसारको उत्पत्ति लयका घटनाहरू, अब परमधाममा ब्रह्मलोकमा कृष्णको घरमा कुनै समय छैन। यति बजी त्यहाँ जाने, यति बजी यसो गर्ने, यतिखेर रात पर्ने भन्ने काहीँ हुन्छ परमधाममा? छैन। त्यहाँ परमधाममा त चाँद सुरज धनीके हजुर। अब त्यसो भए चन्द्रमा सूर्य छैनन् परमधाममा भन्दा होइन, चन्द्रमा सूर्य छन्, तर कृष्णको इच्छाले काम गर्छन् उनीहरू। संसारमा चाहिँ चन्द्रमा र सूर्यको इच्छाले मनुष्यले काम गर्नु पर्यो, हो कि होइन? पानी हुरुरु पर्यो, छाता किनिहाल्नु पर्यो। अब परमधाममा चाहिँ छाता ओढ्न मन लागेपछि अब पानी पर्छ, बुझ्नुभयो नि? घाम ताप्न मन लाग्यो भने घाम लाग्छ। त्यहाँ चाहिँ परमात्माको इच्छाले ऋतुहरू, कालहरू सञ्चालित हुन्छन्, समय परमात्माको अधीनमा हुन्छ। संसारमा चाहिँ उल्टा कालको अधीनमा चाहिँ जीव हुन्छ। हेर्नुहोस्, अब संसारमा काल गणनाहरू सुरु भए, कसरी गर्ने? देवताहरूले बैठक बसेर मिलाए। अब यसलाई चाहिँ देवी देवताहरू उत्पत्ति भए ब्रह्म त्रिदेवद्वारा, अनि यसलाई चार युगमा विभाजन गर्नुपर्छ भन्ने भयो। नयाँ संस्था अब गठन गरे जस्तो नि। नयाँ संस्था हामीले दर्ता गर्नु पर्यो भने पहिला विधान बनाउनु पर्यो, कसरी यो संस्थालाई चलाउने, धाराहरू के राख्ने, संस्थाको उद्देश्य के हो, हो कि होइन, कसरी मान्ने, परिभाषाहरू गर्नु पर्यो। हो त्यस्तै संसार कसरी चलाउने भन्दा अब यसमा चार युग मिलाउँ। के के युग? सत्य, त्रेता, द्वापर, कली। यो कहाँ कुरो हुँदैछ? संसारमा। आत्मा कहाँ छ? परमधाममै छ। संसारमा आउने बेला भएको छैन नि अहिले। सत्य, त्रेता, द्वापर, कली। अनि कहाँको समय? अब संसारमा मृत्युलोक, यो भुइँलाई मृत्युलोक भनियो। मृत्युलोकको छुट्टै समय छ, स्वर्गको छुट्टै समय छ, सत्यलोकको छुट्टै समय छ। अनि मृत्युलोकको मनुष्यहरूको समय अनुसार चार युगको समय विभाजन गर्नुपर्छ। किनभने मृत्युलोक कर्मभूमि बनाएको छौँ हामीले। मृत्युलोकबाटै सबै लोकालोकहरू चल्ने हुन्।
त्यसकारण मृत्युलोकलाई आधार मानेर समय छुट्याउँ भन्दा कलियुगको मनुष्यको समय अनुसार 4,32,000 वर्ष, द्वापर युगको 8,64,000 वर्ष, त्रेतायुगको 12,96,000 वर्ष, सत्ययुगको 17,28,000 वर्ष, यसरी चार युगको समय विभाजन भयो। अनि मनुष्यको चार युग बितिसकेपछि त्यसको चार युगको समूहलाई चतुर्युगी भनिन्छ। जस्तो प्रकारले शनिबारपछि फेरि आइतबार आउँछ कि आउँदैन, चैतपछि फेरि वैशाख आउँछ, त्यस्तै प्रकारले कलीपछि फेरि सत्य त्रेता द्वापर कली, फेरि सत्य त्रेता द्वापर कली, यसरी यो युगको क्रम संसार चक्रमा चलिरहन्छ। यसरी युग हजारचोटि व्यतीत भएपछि ब्रह्माजीको एक कल्प हुन्छ। सत्यलोकको समयको चाहिँ के हुँदो रहेछ, मनुष्यको समयमा हजारचोटि चतुर्युग व्यतीत हुँदा सत्यलोकको समयमा दैवी समयमा चाहिँ एक दिन एक कल्पमा नै हाम्रो 12 घन्टा अघि बिहान 6 बजीदेखि बेलुकाको 6 बजीसम्म समय भए जस्तै हजार खेप चतुर्युगी व्यतीत हुँदाखेरि चाहिँ ब्रह्माजीको एक कल्प भनेको त शास्त्रले हेर्नुहोस् एक दिन, त्यस्तै हजार चतुर्युगी बित्दा एक रात। यस्तो प्रकारले यो संसार सृष्टि भएर युगौँ युग बित्न थाले, विभिन्न जीवहरू उत्पत्ति हुँदै लय हुँदै, अनि संसारको सृष्टि ब्रह्माले गरे, ब्रह्माको समयअनुसार चल्यो। भगवान महादेवले यो संसारको रेखदेख गर्ने, यसलाई चाहिँ संहार गर्ने विभागलाई लिनुभयो भने भगवान विष्णुले, नारायणकै अंश हो भगवान विष्णु है, आदि नारायणकै अंश हो भगवान विष्णु। विष्णुले के गर्ने हुनुभयो भन्दा जगतलाई पालन गर्ने, फिल्डमा गएर हेर्ने। त्यस कारणले गर्दा विष्णुका धेरै अवतारहरू बेला बेला आएर विभिन्न रूपमा आएर जगतलाई हेर्ने, सम्हाल्ने, उपदेश गर्ने, मिलाउने कर्म भगवान विष्णुले गर्नुभयो। यसरी संसार चक्र सुरु हुँदै चल्दै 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 गइरहेको छ अहिलेसम्म। अनि अहिलेसम्म कति जीव जगतमा उत्पत्ति भए, कति खपत भए, कति आए, कति गए, कति अवतार भए, कति गए। हेर्नुहोस्, एउटा युगमा अहिले हामीले कथा सुन्छौँ नि पुराणहरूमा भगवानका अवतारहरू, मत्स्य, कूर्म, वराह, वामन इत्यादि, परशुराम इत्यादि अवतारहरू, यो अहिलेको यसपालिको युगको कथा हो। यसपालिको सत्ययुगदेखि चलिआएको यो हाम्रो कथा हो। यो युग कहिलेको युग हो भन्दा अहिले हामी ब्रह्माजीको 28औं दोस्रो परार्धको 28औं कलियुगमा हामी बसिरहेको अवस्था छ। अब दोस्रो परार्ध भनेको एक परार्धमा कति समय हुन्छ ध्यान दिनुहोला। अब यति सुन्नै पर्ने भयो हजुरहरूले, के गर्नु? यति सुनिसकेपछि मात्रै अब परमधामबाट फेरि कसरी संसारमा आएको भन्ने कुरोको प्रसङ्ग आउने भएकोले गर्दा अब के के भने पनि कुरो बुझ्दै गर्नुहोस्। सृष्टि बनिँदैछ भन्ने कुरो त बुझ्दै हुनुहुन्छ नि तपाईँहरू, जे होस् होइन। हेर्नु है, अब गन्ती ब्रह्माजीको कसरी हुन्छ र हामी कहाँ छौँ भन्ने कुरोसम्म आज बुझेर भोलि परमधामबाट संसारमा ओर्लेको प्रसङ्गदेखि हामी सुन्नेछौँ। कृष्णको धामबाट कसरी संसारमा आएको कुरो हामी भोलि सुन्नेछौँ। ब्रह्माजीको एक दिनमा कति हुँदो रहेछ अब ध्यान दिनुहोस्। 1000 चोटि चतुर्युगी बित्ता ब्रह्माजीको, हाम्रो मनुष्यको 1000 चोटि चतुर्युगी बित्ता उनको एक दिन हो, फेरि 1000 बित्ता उनको एक रात। हाम्रो 24 घन्टा भने जस्तोमा चाहिँ ब्रह्माजीको कति हुँदो रहेछ? 2000 चोटि चतुर्युगी बित्ता ब्रह्माजीको 24 घन्टा, हाम्रो हिसाबले तुलना गर्दा मनुष्यको। अब हो त्यसरी 365 दिन भयो। 365 दिनमा कति अवतार भए, कति जीव भए, कति के के भए नि, कतिचोटि अब 2 लाखचोटि, कति लाखौँ करोडौँचोटि युग घुम्यो कि घुमेन? त्यसरी 365 दिन हुँदै ब्रह्माजीको 50 वर्ष बित्यो। यतिखेर कृष्णले परमधाममा मूल मिलावमा सुन्दर साथलाई राखेर तयारी मात्रै, उहाँ परमधाममा कति पनि बेर भएकै छैन। यो त यता संसारको नारायणदेखि यताको संसार स्वप्नको जगत भयो नि त। अक्षरले सपनामा यो जगत देखिरहेका छन्, त्यस कारणले सपनाको संसार भन्छ नि जगतमा, सपनाको खेल। सपनामा गएर हामीले एकदम यहाँबाट चाहिँ महेन्द्रनगर गएर घुमेर कति थोक काम गरेर हत्तु भएर आइसक्दा फुस्स बिउजिँदा यहाँ कति बेर पनि भएको हुँदैन। अब मान्छेको सपनामा त कति लामो जस्तो लाग्छ भने यो कसको सपनाभित्र छ जगत? अक्षर ब्रह्मको सपनामा।
अक्षरस्यापि स्वप्नस्य रूपम नारायणम स्मृतम भनेको छ शास्त्रमा। अक्षर ब्रह्मको सपनाभित्र भगवान नारायणले जगतको विस्तार गर्दै हुनुहुन्छ। र ब्रह्माजीको 50 वर्षमा कति बित्यो हेर्नुहोस्, कुनै पारावार गणना गरेर 50 वर्षको समयलाई एक परार्ध भनिन्छ। अब एक परार्धबाट उता लाग्यो दोस्रो परार्ध, अब बाँकी 50 वर्ष ब्रह्माजीको 100 वर्षको समय भनेको छ शास्त्रले। ब्रह्माजीको समय कति? 100 वर्षको समय। अब दोस्रो परार्धको पनि सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली हुँदै हुँदै 27औं चोटि बितिसकेर हो अब 28औं सत्य, 28औं द्वापर, 28औं त्रेता अनि 28औं कली। अब हामी सङ्कल्प पाठ गर्दा भन्छौँ नि, ब्रह्मणो द्वितीय परार्धे, ब्रह्मको दोस्रो परार्ध हो कि होइन रहेछ त? 50 वर्षमा अब कति युग बितिसक्यो हेर्नु है, द्वितीय परार्धे हो, अष्टाविंशतितमे युगे हो कि होइन? अष्टाविंशति भनेको 28, अष्टाविंशतितमे कलौ कलियुगे हो, कलि प्रथम चरणे जम्बुद्वीपे भारतवर्षे हो, आर्यावर्तान्तर्गत नेपाल देशे अब फलानु नगरे हो कि होइन इत्यादि हामी अहिलेसम्म पढिरहेको छौँ हो। 28औं कलियुग हो अहिलेको हाम्रो एड्रेस भनेको चाहिँ ब्रह्माजीको दोस्रो परार्धको 28औं कलियुगमा हामी यहाँ अहिले बसिरहेको अवस्था छ। र कुरो कहिलेको? अब परमात्मा श्री कृष्णले त्यसो भए तिमीहरू संसार हेरि नसक्ने, हेर्छौ है हेर्छौ त अझै पनि मौका छ है भनेर सोध्नु हो, होइन हेर्ने भन्दाखेरि चाहिँ कति बेर भएको रहेछ भने संसार बन्ने होरी ब्रह्माको दोस्रो परार्धको 28औं द्वापरको समय भयो। कृष्ण कन्हैयालाल के। र 28औं द्वापरको समयमा अब परमधामबाट कसरी कृष्णसहित गोपीहरूको आगमन भयो भन्ने कथा हामी भोलिको वृत्तान्तमा श्रवण गर्दछौँ। कृष्ण कन्हैयालाल के। र अब एउटा भजन गाउन्जेलमा आरती तयारी गर्नुहोला अनि आरतीपछि आजको हाम्रो कथा विश्राम, प्रसाद लिएर भक्तजनहरू प्रस्थान गर्नुहोला। बेलुकाको कथा।